यो भिडियो कम्प्लिट हेर्नुभयो भने चाहिँ एसईई साइन्स एक्जाममा सोध्न सक्ने ग्राभिटेसनल फोर्ससँग रिलेटेड जुनसुकै न्युमेरिकल पनि हजुरहरूले सल्भ गर्न सक्नुहुन्छ है त। र ग्राभिटेसनल फोर्सको लागि एउटा फर्मुला छ, F equal to G M1 M2 by D square। र यसमा चाहिँ हामीले क्वान्टिटीहरूको भ्यालु राख्दा चाहिँ सधैँ एसआई युनिटमै राख्नुपर्ने हुन्छ है। र त्यसै गरी अर्को फर्मुला हुन्छ एसिलेरेसन ड्यु टु ग्राभिटीको लागि, जुन चाहिँ हो G equal to GM by R square, यो चाहिँ सर्फेसको लागि। र त्यसै गरी at h height from the surface भन्यो भने चाहिँ G1 equal to GM by R plus एचको whole square हुन्छ है त। र यो फर्मुला लगाउनु पऱ्यो। त्यसै गरी वेट यदि सोधिदियो भने चाहिँ के गर्नु पऱ्यो? Mass into acceleration due to gravity, जुन चाहिँ यहाँबाट आउँछ होइन, जी, त्यो इन्टु यम गऱ्यो भने चाहिँ वेट आउँछ है त। ल, त्यसपछि सिधै क्वेसनमा जाउँ है त। र आज चाहिँ पाँचवटा क्वेसनहरू गर्छु र यो चाहिँ पाँचवटा डिफ्रेन्ट टाइपको क्वेसनहरू छ। र यति पाँचवटा क्वेसनहरू हजुरले गर्न सक्ने हुनुभयो भने चाहिँ एसईईमा सोध्न सक्ने जुनसुकै न्युमेरिकल पनि सल्भ गर्न सक्नुहुन्छ है त, यो च्याप्टरसँग रिलेटेड। ल, अब फर्स्ट क्वेसनमा जाउँ है त। फर्स्ट क्वेसनमा के भनेको छ? In between the object shown in the diagram, this much newton gravitational force is exerted if the distance is halved and mass of this kg is doubled। भनेपछि यसमा दुईवटा कन्डिसनहरू दिएको रहेछ होइन। एउटा इनिसियल कन्डिसनमा चाहिँ यति फोर्स भनेर दिइरहेछ है। र त्यसै गरी अर्को कन्डिसनमा डिस्टेन्सलाई हाफ र मासलाई डबल गऱ्यो भने चाहिँ ग्राभिटेसनल फोर्सको भ्यालु कति हुन्छ भनेर सोधिरहेछ। र यस्तो खालको क्वेसनमा चाहिँ हामीले फर्स्ट केस, सेकेन्ड केस भनेर यो दुईवटा भ्यालुहरू राखेर गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ है त। ल, यसमा हेरौँ त। अब हामीलाई ग्राभिटेसनल फोर्सको फर्मुला थाहा छ नि होइन, F equal to G M1 M2 by D square। भनेपछि अब के के चाहिने भयो त? एम वान, एम टू र डी चाहियो होइन। र जी भनेको त के हो? जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हुन्छ। र त्यसपछि एम वानको भ्यालु दिइरहेछ 40 केजी, एम टूको भ्यालु दिइरहेछ 90 केजी, र त्यसै गरी डिस्टेन्स पनि दिइरहेछ कति? 20 केजी भनेर। र ग्राभिटेसनल फोर्सको भ्यालु नै दिएको छ 6 into 10 to power minus 10 newton। भनेपछि हामीले फर्स्ट केसको लागि F equal to GM1 M2 by D square लेख्न मिल्यो होइन। र यसलाई चाहिँ भ्यालुहरू मैले किन राखिनँ? किन भन्दा हामीलाई सेकेन्ड केसमा यही एफ चाहिँ युज गर्नुपर्ने छ है त, यस्तो दुईवटा केसवाला क्वेसनमा चाहिँ। र सेकेन्ड केसमा चाहिँ के गर्न भनेको छ भन्दा, इफ पछि पढ्नु त, if the distance is halved भनेपछि डिस्टेन्स बिट्विन बडी चाहिँ के गर्नु पऱ्यो? डी बाई टू हुने भयो। त्यसै गरी and mass of 40 kg is doubled। 40 kg भनेको एम वान थियो, एम वान चाहिँ अब के हुने भयो? टु एम वान हुने भयो। भनेपछि अब ग्राभिटेसनल फोर्सको फर्मुला लेख्नु त के हुन्छ? GM1 M2 by D square। तर एम वानको भ्यालु चाहिँ के राख्नु पऱ्यो? टु एम वान राख्नु पऱ्यो होइन। टु एम वान राख्नु पऱ्यो। त्यसै गरी डी टूको भ्यालु चाहिँ के राख्नु पऱ्यो? डी बाई टू राख्नु पऱ्यो। अब योबाट सल्भ गर्नु त टू आयो, त्यसपछि जिएम वान एम टू, त्यसपछि डी बाई टूको होल स्क्वायर भनेको डी स्क्वायर बाई फोर। अब यो फोर के हुन्छ? माथि गएर मल्टिप्लाईमा जान्छ। भनेपछि eight GM1 M2 by D square। अब फेरि यो GM1 M2 by D square भनेको चाहिँ के हो? यो भनेको एफ होइन, यही एफ चाहिँ आउने भयो। भनेपछि एट एफ आयो। एफको भ्यालु अब राख्नुहोस्। एफको भ्यालु कति दिइरहेछ क्वेसनमै? 6 into 10 to power minus 10 newton। भनेपछि अब यसलाई एट सिक्स are कति हुन्छ? 48 होइन, 48 भयो। यसलाई साइन्टिफिक नोटेसनमा लेख्दा 4.8 into 10 to the power minus 9 newton। ल, यति गरेपछि हजुरको फर्स्ट क्वेसन चाहिँ के भयो? सल्भ भयो है त। ल, त्यसै गरी अब सेकेन्ड क्वेसन छ। यसमा चाहिँ के दिइरहेछ भन्दा यो डिफ्रेन्ट मासहरू र यो मासहरूलाई कहिले डबल गरेको छ, कहिले हाफहरू गरेको छ होइन। र त्यसै गरी डिस्टेन्सलाई डबल गरिरहेछ। त्यो गर्दा चाहिँ ग्राभिटेसनल फोर्समा कस्तो चेन्ज हुन्छ त, त्यो चाहिँ चेक गर्नुपर्ने छ हामीले है त यो क्वेसनमा। ल, सिधै सोल्युसनमा जाउँ है त। अब यसमा ए नम्बरमा के भनिरहेछ भन्दा, with the reference of serial one, which of them are true। भनेपछि सिरियल वानलाई रिफरेन्स लिने भनेपछि के के? यम फर्स्टमा चाहिँ एम वान नै राख्नु पऱ्यो, एम टू राख्नु पऱ्यो, त्यसै गरी डिस्टेन्स डी राख्नु पऱ्यो। भनेपछि हाम्रो फोर्सको फर्मुला के हुन्छ? GM1 M2 by D square। ल, अब चेक गरौँ है त अरूलाई। अब सेकेन्ड केसमा चाहिँ के दिइरहेछ? ग्राभिटेसनल फोर्सको भ्यालु एफ बाई टू, यही एफ बाई टू राखौँ। त्यसमा जी एम वान भनेको फर्स्ट मास, फर्स्ट मास कति दिइरहेछ यसमा? टु एम वान होइन, टु एम वान राख्यो। त्यसपछि सेकेन्ड मास कति दिइरहेछ कि? टु एम टू, त्यही टु एम टू राख्यो। त्यसै गरी डिस्टेन्स कति दिइरहेछ? टु डी, डिस्टेन्सको फेरि स्क्वायर होइन। भनेको यही फर्मुलामा अघि एम वान एम टू राखिएको थियो भने अब यो टेबलमा हेर्ने, फर्स्टमा सेकेन्डमा जति जति छ र त्यसै गरी डिस्टेन्स जति छ त्यही राख्ने। अब टू टू जार फोर माथि आयो, टूको स्क्वायर फोर तल आयो। भनेपछि यो फोर फोर काटियो, GM1 M2 by D square बच्यो होइन। भनेपछि GM1 M2 by D square भनेको फेरि के हो? एफ हो।
हामीलाई चाहिएको कति थियो? F by two. हेर्नु त यी टेबलमा एफ बाई टू भनेपछि एफ बाई टू थियो तर आयो एफ, भनेपछि यो ट्रु भएन। त्यसै गरी सिरियल थ्रीलाई पनि चेक गरौँ, कति दिइरहेछ ग्राभिटेसनल फोर्स? फोर एफ दिइरहेछ र जी एम वान चाहिँ टु एम वान र एम टू चाहिँ कति राख्नु पऱ्यो? यी हाफ एम टू होइन, एम टू बाई टू। त्यसै गरी डिस्टेन्स चाहिँ टू डी राख्नु पऱ्यो र त्यो राखेर चेक गर्दा चाहिँ टू टू काटियो, G M one M two आयो, तल चाहिँ फोर डी स्क्वायर। यो भनेको कति हो त? वान बाई फोर, अनि यति G M one M two by D square भनेको त एफ हो, भनेपछि एफ बाई फोर आयो, तर हामीलाई चाहिएको फोर एफ थियो, भनेपछि यो पनि ट्रु भएन। त्यसपछि सिरियल फोरलाई चेक गरौँ। त्यसो भए एफ बाई टू हामीलाई चाहिने, त्यसपछि जी फर्स्टमा two M one, सेकेन्डमा एम टू डिभाइडेड बाई अनि डिस्टेन्स कति दिइरहेछ? टू डी, त्यसको स्क्वायर होइन, two G M one M two by त्यसपछि टूको स्क्वायर फोर डी स्क्वायर, यो टू टू जार फोर टू आउने भयो, भनेको यति भनेको त एफ हो फेरि, भनेपछि एफ बाई टू आयो। हामीलाई चाहिएको पनि त्यही हो, एफ बाई टू होइन, र क्यालकुलेसनबाट पनि एफ बाई टू नै आयो, भनेपछि यो चाहिँ के रहेछ? ट्रु रहेछ। भनेपछि हामीले के भन्नु मिल्यो? यो सिरियल वानलाई रिफरेन्स लिने हो भने चाहिँ हाम्रो सिरियल फोर मात्रै ट्रु रहेछ भन्न मिल्यो है त। ल, त्यसै गरी यसमा यो मात्र क्वेसन छैन, अर्को पार्ट पनि छ। If the value of F is 100 newton in serial one, भनेपछि यो सिरियल वानमा चाहिँ के के दिइरहेछ? एम वान एम टू नै युज गरेको छ, डी नै युज गरेको छ है, एम वान एम टू डी, भनेपछि यो राख्दा चाहिँ एफको भ्यालु यति छ भने अब अर्को चाहिँ के भन्यो? Find the value of F when distance between the bodies is doubled keeping their masses constant, भनेपछि मासहरू चाहिँ त्यही कन्सट्यान्ट एम वान र एम टू नै हुन्छ, तर डिस्टेन्सलाई के गर्नु भने डबल यानि टू डी राख्ने, डीको ठाउँमा टू डी राख्दा के हुन्छ? माथि जी एम वान एम टू त्यही नै, फोरको स्क्वायर टूको स्क्वायर फोर हुने भयो, फोर डी स्क्वायर यो भनेको वान बाई फोर भयो। त्यसपछि G M one M two by D square भनेको फेरि के हो? एफ हो। यो भनेको त एफको भ्यालु थाहा छ फेरि हामीलाई 400 होइन, 400 र यो फोर इन्टु हन्ड्रेड भनेपछि 100 न्युटन आयो है त। भनेपछि new value of F is 400 newton. ल, त्यसै गरी चाहिँ अब यो टास्क थ्रीमा चाहिँ के छ भन्दा यो थर्ड क्वेसनमा चाहिँ mass of large object is 50 kg and that of small object is 20 kg, भनेपछि एम वान एम टू दुइटै दिएको छ। The gravitational force between them is, भनेपछि दुईवटा बिचको ग्राभिटेसनल फोर्स पनि दिइरहेछ। र अनि if they are separated by 14 meter भनेपछि यो यस्तो इफ कन्डिसनहरू दिएर आयो भने चाहिँ हामीले फर्स्ट केसमा के हुन्छ त्यसलाई युज गरेर सेकेन्ड केसमा चाहिँ के हुन्छ त्यो चाहिँ निकाल्नुपर्ने हुन्छ है। फर्स्ट केस र सेकेन्ड केसमा अलग अलग निकाल्नु पर्यो। भनेपछि अब यसमा फर्स्ट केसमा जाउँ है त। फर्स्ट केसमा के के दिएको छ? एम वान एम टू दिइरहेछ होइन, हेर्नु त कति कति 50 केजी र 20 केजी। र त्यसपछि हामीलाई के दिइरहेछ? यो डिस्टेन्स बिट्विन the bodies भनेको चाहिँ सधैँ के हुन्छ? सेन्टर टु सेन्टर हुन्छ है। यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। यो ग्राभिटेसनल फोर्स रिलेटेड न्युमेरिकलहरूमा हामीलाई डिस्टेन्स बिट्विन the bodies भन्छ भने चाहिँ के हो? Centre to centre distance. यसमा के दिइरहेछ? एउटाको रेडियस दिइरहेको थियो, अर्कोको डायमिटर दिइरहेको थियो। यो डायमिटर युज गरेर त भएन, हामीलाई चाहिएको के हो? यो सेन्टरदेखि यो सेन्टरसम्म, भनेपछि यो 10 भयो। त्यसै गरी यो चाहिँ रेडियस निकाल्नलाई एट बाई टू गर्दा फोर हुन्छ र टेन प्लस फोर गर्दा चाहिँ यो centre to centre distance 14 metre आयो। र यही चाहिँ हुन्छ डिस्टेन्स बिट्विन the bodies होइन, 14 मिटर आउने भयो। र यही 14 मिटर डिस्टेन्स राखेर र ग्राभिटेसनल फोर्स पनि दिइरहेछ क्वेसनमा, यही 5 into 10 to the power minus five। अब फर्मुला राखौँ त, F equal to G M one M two by D square। यसमा एम वान पनि थाहा छ, एम टू पनि थाहा छ, डी भनेको डी पनि थाहा छ है, 14 मिटर, एफ पनि थाहा छ। भनेपछि यसमा अननोन चाहिँ के भयो त? जी होइन। भनेपछि जीको टर्ममा लेखौँ त्यसो भए यो एफको भ्यालु यति, एम वानको value 50, M two 20, D square भनेको 14 स्क्वायर। योबाट जीको भ्यालु निकाल्दा चाहिँ यो into 14 square divided by 50 into 20 हुने भयो है। र यो जी, यो चाहिँ इक्वेसन वान मानौँ एकछिनलाई। र अब त्यही जीको भ्यालु यो फर्स्ट केसबाट आइसक्यो। र अब यसलाई सिम्प्लिफाई गर्न थाल्यो भने चाहिँ निकै टाइम पनि लाग्छ र पछि क्यालकुलेसनमा झनै अप्ठ्यारो हुन्छ है। त्यही भएर यो जुन फर्ममा आएको छ त्यही फर्ममा राखिदिने। त्यसपछि सेकेन्ड केसमा के भनेको छ? If they are separated by 14 meter between their surface भनेको छ। सर्फेस, बिट्विन their surface भनेको चाहिँ के हो? यसको सर्फेस र यसको सर्फेस बिचमा अब 14 मिटरको ग्याप भन्यो। भनेपछि टोटल डिस्टेन्स पहिला 14 मिटर थियो, अब फेरि बिचमा पनि अझै 14 मिटर दिइरहेछ भनेपछि कति हुने भयो त? 28 मिटर हुने भयो टोटल डिस्टेन्स बिट्विन देम होइन। भनेपछि त्यही डीको भ्यालु अब 28 आउँछ यसरी। र ग्राभिटेसनल फोर्स F2 निकाल्नुपर्ने छ हामीलाई।
र एफको फर्मुला हामीलाई थाहा छ फेरि G M1 M2 by D square। अब एम वान एम टूहरू चेन्ज भएको छ र यसमा? छैन नि है। फर्स्ट मास त्यही 50 kg, second mass 20 kg। र यो इफ कन्डिसनमा चाहिँ मासलाई केही पनि चेन्ज गर्नु भनेको छैन। चेन्ज हुन्छ त केवल के मात्र? यो डिस्टेन्स मात्रै। भनेपछि नयाँ डिस्टेन्स राख्नु पऱ्यो 28को स्क्वायर। र यो अगाडिको जुन छ यो चाहिँ के को भ्यालु भयो? जीको भ्यालु। अघि जुन फर्स्ट कन्डिसनबाट हामीले जीको भ्यालु निकालेको थियौँ 5 into 10 to the power minus 5 into 14 square by 50 into 20, त्यही यति चाहिँ जीको भ्यालु भयो। र त्यसपछि यो M1 M2 D square। र यसरी राख्दा चाहिँ हेर्नु त यो के सजिलो भयो, यो 50 इन्टु 20, यहाँ पनि 50 इन्टु 20 सिधै काट्नु मिल्यो है त। र यसरी चाहिँ काट्यो भने त्यसै गरी यो 14 square 14 into 14, 28 into 28 गरेर यसलाई सिम्प्लिफाई गर्दै गयो भने चाहिँ के आउनु रहेछ? 1.25 into 10 to the power minus 5 newton। र यसरी चाहिँ हामीले hence this much newton force will be exerted between them भनेर भन्न सकियो है त। र यो क्यालकुलेसन सिम्प्लिफिकेसनहरूमा चाहिँ म त्यति डिटेलमा गइनँ है, किन भन्दा सबै क्वेसनहरू चाहिँ कभर गर्नुपर्ने छ। र हजुरहरूलाई यो क्यालकुलेसनहरूमा पनि यदि कुनै कन्फ्युजन हुन्छ भने चाहिँ मैले यो हरेक क्वेसनको चाहिँ पार्ट बाई पार्ट भिडियोहरू राखिदिएको छु है यही च्यानलमा। मैले प्लेलिस्ट पनि यहाँ पिन गरिदिन्छु, त्यो चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ है त। ल, त्यसपछि यो अर्को क्वेसन छ, यो चाहिँ एसिलेरेसन ड्यु टु ग्राभिटीसँग रिलेटेड एकदम इजी क्वेसन छ यो चाहिँ है। ल, एसिलेरेसन ड्यु टु ग्राभिटी भनेको चाहिँ मैले अघि भनिसकेँ, फर्मुला चाहिँ के हुन्छ त? यो जीको formula GM by R square, जहाँ जी भनेको चाहिँ युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट हो, यम भनेको mass of heavenly body, R भनेको रेडियस अफ हेभेन्ली बडी। र हामीलाई जीको भ्यालु हामीलाई थाहा छ युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्टको कति हुन्छ त? 6.67 into 10 to the power minus 11 newton meter square per kg square। यसको चाहिँ भ्यालु र युनिट सहित यो चाहिँ कण्ठ हुनुपर्छ है जीको भ्यालु। र त्यसै गरी यम भनेको के हो? मास अफ हेभेन्ली बडी होइन, मास अफ हेभेन्ली बडी भयो। आर भनेको रेडियस अफ हेभेन्ली बडी जुन चाहिँ यहाँ दिइरहेको छ है, mass and radius of a heavenly body are, यो मास पनि दिइरहेको रहेछ, त्यसै गरी रेडियस पनि दिइरहेको रहेछ। तर यस्तो क्वेसनमा चाहिँ के हुन्छ भन्दा फर्मुलाहरू चाहिँ एकदम सिम्पल है, फर्मुला लाउने बित्तिकै एन्सर आउँछ। तर झुक्किने ठाउँ चाहिँ केमा हो भन्दाखेरि यो एसआई युनिटमा नराखिदिनाले। जस्तै यो कति दिइरहेछ यी 1737 किलोमिटर भनिरहेछ। अब यो किलोमिटरमा आरको भ्यालु राखिदियो भने त सकियो गयो होइन। यसलाई के गर्नुपर्छ, सधैँ एसआई युनिटमै चाहिँ राख्नुपर्छ है त। किलोमिटरलाई मिटरमा कन्भर्ट गर्नु पऱ्यो भनेको इन्टु 1000 गर्दा है त, त्यो गर्दा चाहिँ यति मिटरमा लेख्नु पऱ्यो है त। र मिटरमा लेखिसकेपछि अब सिधै भ्यालुहरू राख्ने हो। जीको भ्यालु यो भयो, यमको भ्यालु दिइरहेछ यति केजी भनेर, र त्यसै गरी चाहिँ आरको भ्यालु 1.737 into 10 to the power 6, यो चाहिँ मिटरमा निकालेको, त्यसपछि आरको स्क्वायर गर्नु पऱ्यो र यसलाई ठ्याक्क सिम्प्लिफाई गर्दै गयो भने चाहिँ कति आउनु रहेछ? 1.623 meter per second square है त। यसरी चाहिँ एसिलेरेसन ड्यु टु ग्राभिटीको भ्यालु चाहिँ हामीले निकाल्न सक्छौँ है त। ल, यसरी अब अघि पनि भने मैले यो क्यालकुलेसनहरूमा चाहिँ म डिटेलमा गइनँ, यदि कुनैको क्यालकुलेसनहरू बुझ्नु भएन भने चाहिँ मैले छुट्टै प्लेलिस्ट बनाएर हरेकको इन्डिभिजुअल सोलुसनहरू पनि हालिदिएको छु है यही च्यानलमा, हेर्नु है त। ल, त्यसपछि यो लास्ट टाइपको क्वेसन छ र यो एउटा क्वेसन गर्नुभयो भने चाहिँ हजुरले यो ग्राभिटेसनल फोर्ससँग रिलेटेड जुनसुकै क्वेसन पनि सल्भ गर्न सक्नुहुन्छ है त एक्जाममा। ल, यो क्वेसनमा पढ्नु त एकचोटि के के दिएको छ, यो फर्स्ट बडीको र सेकेन्ड बडीको मासहरू दिएको रहेछ 2500 केजी र 4000 केजी भनेको एम वान एम टू दिइरहेको रहेछ र तिनीहरू बिचको डिस्टेन्स पनि दिइरहेछ। हामीले निकाल्नुपर्ने के रहेछ त? ग्राभिटेसनल फोर्स बिट्विन देम भनेको त सिधै हामीलाई फर्मुला थाहा छ, के थाहा छ भन्दा G M one M two by D square। भनेपछि अब एम वान पनि दिइरहेछ यही 2500 केजी, एम टू पनि दिइरहेछ 4000 केजी, डी पनि दिइरहेछ 600 मिटर होइन। र यो क्यापिटल जी भनेको युनिभर्सल ग्राभिटेसनल कन्सट्यान्ट, यसको भ्यालु मैले अघि पनि भने कण्ठ हुनुपर्छ 6.67 into 10 to the power minus 11 newton meter square per kg square। ल, अब यसपछि चाहिँ हामीले अब यो जीको भ्यालु राख्यौँ यी 6.67 into 10 to the power minus 11, M one M टूको value 2500 र 4000 डिभाइडेड बाई के त डिस्टेन्सको स्क्वायर भनेको 600को स्क्वायर होइन, यो 600 मिटर डिस्टेन्स दिइरहेछ। भनेपछि अब यसलाई सल्भ गर्दै जानुभयो भने के आउने रहेछ त, यसको जीको भ्यालु आउँछ है त। यो 1.853 into 10 to the power minus 9 newton एफको value आयो होइन। र हामीलाई सोधेको के हो, क्यालकुलेट the gravitational force भनेपछि ग्राभिटेसनल फोर्सको भ्यालु यति आयो।
र यतिमा यो क्वेसन सकिन्छ त? सकिन्न होइन। सेकेन्ड क्वेसन पनि जोडिदिरहेछ त्यसैमा। यसमा चाहिँ के दिइरहेछ भन्दा acceleration due to gravity on a body A is 9.8 meter per second square when it is on the surface of the earth। भनेपछि यो सर्फेसमा चाहिँ सर्फेसको लागि फर्मुला के हो? GM by are square. त्यसै गरी at which height from the surface of the earth the body A should be taken so that the acceleration due to gravity is 4 meter per second square। भनेपछि एट हाइट यच हामीले यो ग्राभिटेसनल फोर्स यदि निकाल्नु के अरे एसिलेरेसन ड्यु टु ग्राभिटी निकाल्नु छ भने त्यसको लागि फर्मुला के हुन्छ? G one equal to GM by R plus एचको whole square होइन। र हामीलाई सर्फेसमा 9.8 दिइरहेछ, एट सर्टेन हाइट 4 दिइरहेछ, हामीलाई यो यच चाहिँ निकाल्नुपर्ने छ है त। अब यो यच निकाल्नलाई हामीले यो जिएम यहाँ पनि, यहाँ पनि जिएम भनेपछि यसलाई हटाउनको लागि के गर्न सकियो त? जिएमलाई भनेको डिभाइड गरिदियो भने चाहिँ जिएम जिएम क्यान्सल आउट हुन्छ है। भनेपछि अब यो इक्वेसन आईलाई आइआईले डिभाइड गरिदिउँ त्यसो भए भनेको G by G one equal to GM by R square divided by GM by R plus एचको whole square होइन। यसलाई यसले डिभाइड गरियो है त। र यो हुने बित्तिकै के आयो? जी बाई जी वान त्यही छ, त्यसपछि जिएम बाई are square र यो डिभाइडमा थियो भने अब यो माथि लेख्दा मल्टिप्लाईमा लेख्दा रेसिप्रोकल चाहिँ लेख्नु पऱ्यो, भनेको आर प्लस एचको स्क्वायर डिभाइडेड बाई जिएम र यसमा जिएम जिएम क्यान्सल आउट हुने भयो। हाम्रो बच्यो के त? जी बाई जी वान यतापट्टि, यता चाहिँ जिएम जिएम क्यान्सल भएर आर प्लस एचको whole square by R square। अब जी र जी वानको भ्यालु दिइरहेछ यी 9.8 र 4 होइन, त्यो भ्यालुहरू राख्यो हामीले। अब चाहिँ यो आर प्लस एचको whole square divided by R square चाहिँ यहाँ बच्छ होइन। अब यसमा यच हामीलाई निकाल्नु पर्नेछ, त्यसको लागि हामीलाई आरको भ्यालु थाहा हुनु पर्यो। आरको भ्यालु भनेको यहाँ के को भनेको छ? अर्थ भनिरहेछ। भनेपछि हामीलाई यो अर्थको रेडियस पनि याद हुनुपर्छ, अर्थको मास, अर्थको रेडियस होइन, यो कुराहरू चाहिँ कण्ठ हुनुपर्छ है। र अर्थको रेडियस भनेको चाहिँ कति हो? 6371 किलोमिटर। तर किलोमिटरमा राखेर हाम्रो क्वेसन सल्भ हुन्छ त? हुँदैन। सधैँ युनिट भनेको कुनै पनि क्वान्टिटीको युनिट भनेको एसआई युनिटमा हुनुपर्छ। भनेपछि एसआई युनिटमा लेख्दा इन्टु 1000 गर्नु पऱ्यो केएमलाई मिटरमा लेख्दा, भनेपछि यति मिटर आयो है त। ल अब त्यही आरको ठाउँमा यति मिटर राखौँ भनेपछि यो 9.8 बाई 4 गर्दा 2.45 आयो। त्यसपछि आर स्क्वायर भनेको आर भनेको 6.37 into 10 to the power 6 भयो, त्यसको स्क्वायर गर्नु पऱ्यो र त्यो इक्वल टु आर प्लस एचको होल स्क्वायर। Are भनेको यति भनेको आर भयो, एच भनेको एच नै यो निकाल्नुपर्ने एच होइन, त्यसको होल स्क्वायर। ल त्यसपछि चाहिँ यो होल स्क्वायर छ भने यता जाँदा के हुन्छ? अन्डर रुट हुन्छ र 2.45 इन्टु यतिको स्क्वायर होइन, र पछाडि चाहिँ यति बाँकी रह्यो। त्यसपछि यो 2.45को अन्डर रुट गर्दा 1.565 आउने रहेछ। र त्यसै गरी यो यति टर्म चाहिँ हेर्नु त यहाँ स्क्वायर छ, त्यसै गरी यहाँ अन्डर रुट छ भनेपछि स्क्वायर र अन्डर रुट क्यान्सल हुने भयो र बच्यो जस्ताको तस्तै 6.37 into 10 to the power 6 equal to 6.37 into 10 to the power 6 plus h होइन। ल योबाट चाहिँ फेरि 6.37 into 1.565 गर्दा 9.97 आयो। त्यसरी 10को पावर 6 त छँदैछ यतापट्टि आरएचएसमा जस्ताको तस्तै होइन। र यो गर्दा चाहिँ अब यो यदि एलएचएसमा लिएर जाने हो भने सब्ट्र्याक्सनमा जाने भयो र त्यसपछि 10 to the power 6 common लिन मिल्यो, यसमा पनि छ यसमा पनि छ र यो सब्ट्र्याक्ट गर्दा चाहिँ कति आउनु रहेछ? 3.6 into 10 to the power 6 meter है त। र यसरी चाहिँ लास्टमा एक लाइन कन्क्लुजन लेखिदिनु पर्यो। Hence the body should be taken to the height of 3600 kilometer। मैले चाहिँ यहाँ मिटरलाई किलोमिटरमा फेरि कन्भर्ट गरेर लेखेँ है, तर एक्जाममा चाहिँ यदि बिग्रिन्छ जस्तो लाग्छ भने चाहिँ यो किलोमिटर यताउता केही कन्भर्ट गर्नु पर्दैन है, सिधै यति मिटर भनेर लेखिदिए भयो है त। 3.6 into 10 to the power 6 meter from the surface भनेर यदि यति गरियो भने चाहिँ अब मैले यसमा पाँचवटा न्युमेरिकलहरू चाहिँ सल्भ गरेँ है। र केही कन्फ्युजनहरू अझै पनि कन्फ्युज हुनुभयो भने चाहिँ मैले सबैको इन्डिभिजुअल भिडियोहरू पनि राखिदिएको छु, एकदम डिटेलमा एक्सप्लेन गरेको छु तिनीहरूमा। र त्यो हेर्नुभयो भने चाहिँ अब यति पाँचवटा क्वेसनहरू यदि हजुरले गर्न सक्नुहुन्छ भने चाहिँ हजुर ढुक्क भएर एक्जाम दिन जाँदा हुन्छ है, हजुरको बिग्रिँदैन है त। ल अब भिडियो राम्रो लाग्यो भने चाहिँ लाइक गर्नु, साथीहरूसँग सेयर गर्नु र सब्सक्राइब गरिदिनु है त। ल हस्, thank.